सोलुखुम्बुमा अचानक आएको लेदोसहितको बाढी बस्तीमा पस्दा पुरै गाउँ जोखिममा परेको छ। सोलुखुम्बुको पासाङलामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रमा आएको लेदोसहितको बाढीले निकै ठूलो क्षति पुर्याएको हो। स्थानीयका अनुसार विगत 3-4 दिनदेखि पानी परिरहेको भए पनि यति ठूलो बाढी आउने सम्भावना थिएन। उनीहरूको आशंका छ माथिल्लो भेगमा रहेको हिमताल फुटेर यत्रो ठूलो बाढी आएको हुन सक्छ। बाढीले थामे गाउँलाई आफ्नो चपेटमा लिएको छ। बाढी पुरै गाउँमा पस्दा 14वटा घर बगाएको छ। बाढीले एउटा विद्यालय, 3वटा क्लिनिक सहित 14वटा घरमा पूर्ण क्षति पुर्याएको छ भने 7वटा घर उच्च जोखिममा रहेको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले जनाएकी छिन्। घटनामा कुनै मानवीय क्षति भए नभएको विवरण आएको छैन। बाढीका कारण उक्त क्षेत्रमा विद्युत आपूर्ति बन्द भएको छ भने इन्टरनेट र सञ्चार माध्यम पनि पूर्ण रूपमा बन्द भएको छ। दिउँसो 2 बजेबाट बाढी गाउँमा पसेको थियो। बाढीले गाउँमा ठूलै वितण्डा निम्ताएको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभागले दुधकोशी नदी आसपासमा जोखिम बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। घटनास्थलमा अहिले नेपाली सेना पुगेर उद्धार कार्यमा जुटेको छ।